हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 2.11 अङ्कले बढेर 2968मा गएर बन्द भएको छ र हामीले सब इन्डेक्सहरू हेर्छौँ भनेदेखि चाहिँ 4.99 अङ्कले फाइनान्स सेक्टर बढेको छ। बजार अपडाउन भइराख्दा पनि फाइनान्स सेक्टर आज एकदमै राम्रो राइज देख्न सक्छौँ हामीले। सानो अङ्कले बजार बढ्दा पनि यो सेक्टर धेरै बढेको छ। अरू सेक्टरहरू पनि बढेका छन्, डेभलपमेन्ट ब्याङ्क, ब्याङ्क, त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर, त्यस्तै गरी हाम्रो अदर सेक्टर बढेका छन् भनेदेखि त्योभन्दा बाहेकको अरू सेक्टरहरू चाहिँ आजको दिनमा घटेर बन्द भएको छ। र आज चाहिँ मार्केटमा एकदमै फ्लक्चुएसन देखियो होइन, बजारमा बुल भर्सेस बियर धेरै नै देख्न पाइयो आजको दिनमा चाहिँ। र कारोबार रकम भने अलिकति घटेको छ पछिल्लो सेसनहरूमा भन्दा, एभरेजभन्दा तलको कारोबार आएको छ, 18 अर्बको कारोबार आएको छ। बजारले केही करेक्सन लिन खोज्दै गर्दाखेरि चाहिँ कारोबार रकम अलिकति घट्नु भन्नुको मतलब त्यस्तो बेच्नको लागि हतार गरिरहेका छैनन् लगानीकर्ताले भन्ने एङ्गलबाट बुझ्न सक्छौँ। बजारमा आज अलिकति बजार करेक्सनमा रह्यो, फाइनान्सले एक हिसाबले मार्केट प्रोटेक्ट गर्यो र बजारमा धेरै नै फ्लक्चुएसन माथि तल माथि तल धेरै भइरहेको थियो। बजार आज करेक्सन मोडमा थियो दिनभरि भनेर हामीले बुझ्न सक्छौँ। र करेक्सन लिँदाखेरि भोल्युम खासै एग्रेसिभ छैन भन्नुको मतलब चाहिँ लगानीकर्ताहरू सस्तोमा बेच्न राजी छैनन्। अब जो किन्नेवालाहरू छन्, किन्नेवालाहरू चाहिँ हेरौँ वेट एन्ड सीमा बसिरहेको जस्तो चाहिँ हामीले देख्न सक्छौँ। बजार चाहिँ अलिकति वेट एन्ड सीको माहौलमा रहेको हामीले देख्न चाहिँ सक्छौँ है। र बजारको आगामी यात्रा के हुनसक्छ होइन अब भनेर चाहिँ म आजको यो भिडियोमा सर्ट अपडेट दिन जाँदैछु तपाईँहरूलाई। त्योभन्दा अगाडि मैले के भने भन्दाखेरि मैले हिजो एउटा भिडियो पोस्ट गरेको छु है, मार्केट किन स्ट्रङली बुलिस हो, करेक्सन किन किन्ने मौका, मार्केट क्याप र जिडिपीको यथार्थ के हो भनेर चाहिँ मैले एउटा लामो भिडियो पोस्ट गरेको छु, 46 मिनटको भिडियो छ। अहिलेको मार्केटको कम्प्लिट सिनारियो बुझ्नको लागि तपाईँहरू फेसबुकमा हेर्दै हुनुहुन्छ भने सिधै फेसबुकमै हेर्न सक्नुहुन्छ हाम्रो प्रोफाइल भिजिट गरेर, युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल भिजिट गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। हिजो पोस्ट गरेको भिडियो छ, यो भिडियो छुटाउनु भएको छ भनेदेखि हेर्नु होला। यहाँ मैले एकदमै राम्रोसँग चाहिँ अहिलेको बजार किन स्ट्रङली बुलिस हो, करेक्सन आए किन किन्ने मौका हो लगायतको धेरै कुराहरू चाहिँ मैले इन्क्लुड गरेको छु। हेर्नुभएको छैन भनेदेखि हेर्नु होला। यो भिडियोमा चाहिँ म थोरै क्विक अपडेट दिन जाँदैछु, त्यो भिडियो एकचोटि तपाईँहरूले चेक गर्नु पर्यो कम्प्लिट डिटेलको लागि। अब मार्केटको अबको तपाईँको हामीले के कस्तो यात्रा हुनसक्छ र के कस्तो स्ट्राटेजी बनाउने भन्ने कुरामा बजारमा अहिलेसम्म तपाईँको बुलिस सिग्नलै छ, हायर हाइज र हायर लो छ। एउटा राम्रो बढिसकेपछि बजारमा करेक्सन आउँछ। करेक्सन तपाईँको कहाँसम्म आए पनि नर्मल हो भन्नुको मतलब कहाँसम्म आए पनि नर्मल करेक्सनको रूपमा लिने भन्दाखेरि 23%को करेक्सन लिए पनि नर्मल करेक्सनको रूपमा लिने हो। 38%को जति बढेको छ त्यसको फिबोनाची लेभल 0.236 अथवा 0.382सम्म पनि करेक्सन आउँछ भने नर्मल करेक्सनको रूपमा लिने हो भनेदेखि अहिले त बजारले करेक्सन पनि त्यस्तो स्ट्रङली करेक्सन लिन मानिरहेको छैन। एउटा सेक्टर नचल्दा अर्को, अर्को सेक्टर नचल्दा अर्को, त्यस्तो टाइपको भइरहेको छ है। र अब हामीले यहाँनिरबाट के बुझ्न सक्छौँ भनेदेखि बजारमा चाहिँ पुरै इन्टायर मार्केटमा करेक्सन भन्दा पनि मार्केट करेक्सन लिए पनि कुनै सेक्टर चल्दिन सक्दो रहेछ। बजार घट्दा पनि, आज बजार घटिराख्दा पनि मार्केट एउटा टाइममा घटेर अलिकति तल्लो लेभलमै आएको थियो, लगभग लगभग 2950तिर आएको थियो, त्यति बेला पनि फाइनान्स बढिरहेको थियो। भनेपछि पुरै मार्केटलाई मात्र हेर्ने होइन, सेक्टरलाई, स्क्रिप्टलाई, इन्डेक्सलाई हेर्नुहोस् होइन, त्यो गरियो भनेदेखि एउटा बेटर रिजल्ट आउँछ। अर्को भनेको मार्केट वाइज नै कुरा गर्ने हो भनेदेखि जबसम्म यो मेन डिग्रीको ट्रेन्ड लाइन ब्रेक हुँदैन अथवा जबसम्म तपाईँको यो सानो डिग्रीको पनि ट्रेन्ड लाइन हुँदैन, डेली चार्टमा सेल सिग्नल हुँदैन। अब क्यान्डल स्टिकबाट अलिकति नेगेटिभ क्यान्डल बनेको छ हिजो र दुईवटा लास्ट टु मार्केट सेसनको आजकोलाई एक्सक्लुड गरेर बियरिस इन्गल्फिङ टाइपको बनेको छ, क्यान्डल स्टिकबाट सेल सिग्नल आएको छ, त्यहाँ बेचिहाल्छु, अलिकति तल किनिहाल्छु, त्यो गर्न एकदमै एकुरेट छ तपाईँको ट्रेडिङ होइन, एकदमै एकुरेसी छ। स्टप लस तपाईँको राख्न जान्नुहुन्छ, बेच्दाखेरि पनि किन्दाखेरि पनि आफ्नो एसएल लेभल सेट गर्न जान्नुहुन्छ। एकदमै तपाईँको सार्प ट्रेडर तपाईँ हो भनेदेखि मासतिर केही बुक गर्न सकियो, तलतिर आयो भने एड गर्छु भन्न सकियो, अथवा यो लेभलभन्दा मासतिर गयो भनेदेखि स्ट्राटेजी फेल भयो भनेर बाइब्याक गर्न सकियो। त्यो स्ट्राटेजीहरू एकदमै सर्ट टर्म ट्रेडरले लगाउने स्ट्राटेजीहरू पनि लगाउन सकियो। तर मेरो साइडको रिकमेन्डेसन भनेको ट्रेडिङ खासै जान्नु हुँदैन भनेदेखि यो हैरानमा पर्ने बेला होइन, बजार भर्खरै बुल सुरु भएको छ। मैले हिजोको भिडियोमा एक्सप्लेन गरेको छु किन कुराहरू बजारमा एकदम एक्सट्रिम बुलिस मोमेन्टम छ भनेर। करेक्सन आउँछ भने त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। बजारले जबसम्म यसरी हायर हाइज र हायर लोज बनाउँछ आत्तिनुपर्ने अवस्था रहँदैन। यहाँ त ट्रेन्ड लाइन पनि ब्रेक भएको छैन होइन, ट्रेन्ड लाइन पनि ब्रेक भएको छैन। यस्तो गरी ट्रेन्ड लाइन पनि अहिलेसम्मको लागि मेन्टेन छ, डाउ थ्योरी पनि मेन्टेन छ, क्यान्डलबाट पनि बियरिस इन्गल्फिङ त बनायो दुईवटा क्यान्डल मिलेर। यसको लो भनेको 2944तिर छ, 2944लाई ब्रेक डाउन गऱ्यो भने बल्ल भ्यालिड हो। बियरिस इन्गल्फिङ पनि भ्यालिड भएको छैन, क्यान्डलबाट पनि सेल छैन। भनेपछि यहाँ भनेको यो बजारमा भनेको मैले देखिरहेको के छु भन्दाखेरि यदि बजारले करेक्सन लिन्छ भने पनि आजको जस्तो टाइपको अलिकति टाइम करेक्सन, साइड वाइज करेक्सनको सम्भावना देख्छु म। करेक्सन आयो भने पनि एकदमै डिप करेक्सन, त्यस्तो खालको करेक्सनको सम्भावना न्यून छ, किन मैले हिजोको भिडियोमा एक्सप्लेन गरेको छु, तपाईँहरूले एकचोटि हेर्नु होला त्यो। र अब अहिलेको अवस्थामा गर्ने त्यही नै हो हेर्नु होइन। अब अलिकति स्क्रिप्टहरू गोडमेल गर्न सकियो, अलिकति बढिसकेकोबाट बढ्न बाँकीहरूमा जान सकियो, यस्ता यस्ता कामहरू चाहिँ गर्न सकियो।
तर अब पुरै पोर्टफोलियो चाहिँ घटाएर बस्ने होइन, त्यस्तो खालको बेला चाहिँ हो जस्तो मलाई आफूलाई पर्सनली लाग्दैन, मेरो पर्सनल ओपिनियनमा पनि, र टेक्निकल डेटाले पनि त्यो देखाउँछ, फन्डामेन्टल एङ्गलहरूबाट पनि त्यही नै देखिन्छ। बजारमा मोमेन्टम स्ट्रङ छ, मोमेन्टम बुलिस छ। नेप्से घट्दाखेरि कुनै अर्को सेक्टर बढिदिन सक्छ अथवा कहिलेकाहीँ तपाईँको नेप्से बढ्दा पनि त्यो सेक्टरहरू नचलिन सक्छ भने चाहिँ सेक्टर वाइज पनि हेर्ने बानी गरौँ। नेप्सेमै करेक्सन आउनुपर्छ भनेर भन्दा पनि सेक्टरहरूलाई हेरेर, स्क्रिप्टहरूलाई हेरेर त्यहाँनिर अझै पनि करेक्सनै आउँछ भने पनि त्यहाँनिर चाहिँ अपर्च्युनिटीहरू हुनसक्छ। र सिम्पल एकदम तपाईँको स्ट्राटेजीलाई एकदम सिम्पल राख्नुहोस्। ट्रेडिङमा तपाईँको हिस्ट्री राम्रो छ, ट्रेडिङ गर्नुहोस्, माथितिर बेच्नुहोस्, तलतिर किन्नुहोस्। त्यो धेरै ट्रेडिङ जानेको मान्छेलाई मैले भनिराख्न जरुरी पनि छैन। तपाईँको पछिल्लो 2-3 वर्षको ट्रेडिङ हिस्ट्री राम्रो छैन, ट्रेडिङ गर्दा तपाईँ लसमा हुनुभएको छ भने इन्भेस्टर बन्नुहोस्। जबसम्म बजारले डेली चार्टलाई बिर्सिदिनुहोस्, विकली चार्टमा लोहरू ब्रेक गर्दैन। जस्तै विकली चार्टको अहिलेको एउटा सिग्निफिकेन्ट लो भनेको 2630 देखिन्छ। त्यसपछि अलिकति अब यहाँनिरबाट बजार फर्कियो भनेदेखि यहाँनिर नयाँ लो बनाउला। जबसम्म विकली चार्टको लो ब्रेक हुँदैन, जस्तै गरी अघिल्लो बुलमा 3200बाट घट्दै गर्दाखेरि 2800तिर आएपछि विकली चार्टको लो ब्रेक भएको थियो होइन। त्यस्तो हुँदाखेरि मात्र चाहिँ अलिकति बजारबाट बाहिरिने हो कि भन्ने एङ्गलबाट बुझ्नु पऱ्यो। ट्रेडिङ आउँछ ट्रेडिङ गर्नुहोस्, आउँदैन भनेदेखि यो डेली चार्टको हैरानमा पर्ने नै होइन। ट्रेडिङ हिस्ट्री राम्रो छैन भने विकली चार्ट हेर्नुहोस्, करेक्सन आउँछ थप्नुहोस्, पैसा छैन होल्ड गर्नुहोस् होइन। यस्तो खालको स्ट्राटेजीहरू चाहिँ लगाउन सकिन्छ बुल मार्केटमा। बुल मार्केटमा धेरै ओभर ट्रेडिङ गरियो भनेदेखि कुरोकानी बिग्रिन्छ। अब आउँछ भनेदेखि त गर्ने, आउँदैन भनेदेखि चाहिँ जबसम्म विकली चार्टमा चाहिँ लोहरू ब्रेक गर्न थाल्दैन तबसम्म होल्ड गर्न सकिन्छ। यहाँ त डेली चार्टकै लोहरू पनि मजासँगले मेन्टेन छ, हायर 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 लो यस्तो प्याटर्न बनाइरहेछ भनेदेखि करेक्सन आउँछ। बजार यत्रो बढेको छ, अब 100 150 200 अङ्क नै करेक्सन आउँछ भने पनि ठुलो कुरो मान्नु भएन त्यसलाई। ट्रेडिङ हिस्ट्री राम्रो छैन भनेदेखि होल्ड is gold भनेर बस्ने बेला चाहिँ अहिले हो, बियरी सुरु भएपछि होइन। मैले बुझेको एनालाइसिस, मैले बुझेको बजार चाहिँ मेरो एक्सपिरियन्स र त्यसपछि डाटाको आधारमा मैले बुझेको बजार चाहिँ यही नै हो है त। यति नै भने आजको लागि हाम्रो आइतबारबाट क्लास सुरु हुँदैछ। आज भोलिमा तपाईँहरूले रजिस्ट्रेसन सकाउनु होला। क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने 9803674997 यो नम्बरमा डाइरेक्ट कल होइन, वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै क्लासको लागि भनेर मेसेज पठाउन सक्नुहुन्छ। हाम्रो क्लास टेक्निकल मात्र होइन, technical, fundamental, floor sheet analysis, data analysis लगायतको विभिन्न कुराहरू हामीले सिकाउँछौँ। Peer to peer comparison, script selection कसरी गर्ने, अपरेटर लागेको स्क्रिप्ट कसरी पत्ता लगाउने, अपरेटरले एक्जिट गरेको कसरी थाहा पाउने फ्लोर सिटको थ्रुबाट, त्यस्तै गरी टेक्निकल नहेरिकन पनि कसरी स्टकहरू पिक गर्न सकिन्छ होइन, जस्तै स्टकहरू पियर टु पियर कम्पेरिजन गरेर कसरी पिक गर्न सकिन्छ जस्ता लगायतका विभिन्न कुराहरू हामीले सिकाउँछौँ। पुरै स्टक मार्केटको एउटा कम्प्लिट क्लास हुन्छ, टेक्निकल मात्र होइन। यदि तपाईँहरू क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि आइतबारबाट चल्दैछ, यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै क्लासको लागि भनेर मेसेज सेन्ड गर्न सक्नुभयो। हस्, thank you सबैजनालाई।